हामी आज फ्यामिलीको बारेमा, परिवारको बारेमा परमेश्वरको इच्छा, परमेश्वरको विचार के हो भन्ने कुरा हामी हेर्नेछौँ। परिवार साह्रै महत्त्वपूर्ण छ। हामी वचनबाट हेर्नेछौँ, परमेश्वरको वचन बाइबलबाट। हामी यहाँ के पाउँछौँ भनेदेखि मलाकी 2 अध्यायको यहाँ 15मा हामी पाउँछौँ, के परमप्रभुले तिनीहरूलाई एउटै बनाउनु भएको होइन र? शरीर र आत्मामा तिनीहरू उहाँकै हुन्। अनि तिनीहरू किन एउटै हुन्? किनभने उहाँले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्थ्यो। यसैले तिमीहरू आफ्नो आत्माको रक्षा गर र आफ्नो जवानीपनकी पत्नीसँगको विश्वास भङ्ग नगर। अनि तल 16मा पाउँछौँ, सम्बन्ध विच्छेदको कुरालाई म घृणा गर्दछु, परमेश्वर भन्नुहुन्छ। ओके, परमेश्वरको इच्छा हो परिवार एकदमै ईश्वरीय परिवार, एकदमै त्यो स्वस्थ परिवार, परमेश्वरको वचन अनुसारको एकदमै परमेश्वरले चाहनुभएको स्वस्थ परिवार अनि सुन्दर परिवार अनि आशिषित परिवार। ईश्वरीय परिवार, स्वस्थ परिवार, सुन्दर परिवार, आशिषित परिवार। जो यो परिवार, यस्तो परिवार परमेश्वरले चाहनुहुन्छ, इच्छा गर्नुहुन्छ, यो परिवार यतिकै हुँदैन। यो चारवटै कुरामा भएको परिवारको त्यो वातावरण तयार गर्नको लागि चाहिने कुरा सबैभन्दा पहिला चाहिँ प्रेम हो। प्रेम एकदमै महत्त्वपूर्ण। परिवारभित्र प्रेम, त्यसपछि क्षमा, त्यसपछि सहनशीलता अथवा सहनुपर्ने, धैर्य गर्नुपर्ने, हामीले त्यो धैर्य गर्नुपर्ने कुरा। यो ईश्वरीय परिवार, स्वस्थ परिवार, सुन्दर परिवार, एकदमै त्यो आशिषित परिवारको लागि। अब यो परिवार जब यस्तो परिवार परमेश्वरले पाउनुहुन्छ, त्यो परिवार चाहिँ परमेश्वरको उपस्थितिको परिवार हुन्छ। परमेश्वरको उपस्थितिको परिवार, त्यो उपस्थितिको वातावरण तयार गर्ने सबैभन्दा पहिला चाहिँ प्रेम हो। जब हामी प्रेम गर्छौँ, यसमा बाइबलले भन्छ, पति हो आफ्नो पत्नीलाई आफ्नो शरीरलाई जस्तै प्रेम गर भनेको छ। प्रेम अहिलेको समयमा प्रेम सेलाइराखेको अवस्थामा संसारमा एकदमै एकदमै सहन नसक्ने, सानो कुरामा पनि झगडा परिहाल्ने, धैर्य गर्न नसक्ने, होइन, क्षमा दिन नसक्ने यो परिस्थिति संसारमा बढ्दो छ। अनि त्यसपछि के छ, सम्बन्ध विच्छेद बढिराखेको छ। सानो कुराको समस्याले चाहिँ ठुलो परिवारको सुन्दरतालाई भत्काइदिएको छ, परिवारको उद्देश्यलाई भत्काइदिएको छ। परमेश्वरको उद्देश्य हो परिवार चाहिँ ईश्वरीय परिवार चाहनुहुन्छ। अनि त्यो ईश्वरीय परिवारबाट चाहिँ ईश्वरीय सन्तान, ईश्वरीय पुस्ता सुरु हुँदछ। अनि त्यो ईश्वरीय परिवार सुरु चाहिँ कसरी हुन्छ भनेदेखि जब हामी एकअर्कालाई प्रेममा सहन्छौँ। एफिसीको पुस्तकले भन्छ प्रेममा सहेर भन्छ, प्रेममा सहेर भन्छ। तपाईँले यहाँ पाउनुहुन्छ एफिसीको 4 अध्यायमा, यसकारण म प्रभुको निम्ति एक कैदी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि जुन बोलावटमा तिमीहरू बोलाएका छौ त्यही योग्यको जीवनयापन गर। सारा दीनता, नम्रता र धैर्यसँग एउटाले अर्कोलाई प्रेममा सहेर भनेको छ। शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। सारा दीनता, नम्रता र धैर्यसँग एउटाले अर्कोलाई प्रेममा सहेर शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। त्यो परिवारमा जब प्रेममा सहेर दीनता, नम्रता साथ धैर्यसँग एउटाले अर्कोलाई सहन्छ, त्यो परिवारमा परमेश्वरको उपस्थिति, त्यो परिवार स्वस्थ परिवार, त्यो परिवार सुन्दर परिवार, त्यो परिवार आशिषित परिवार हुन्छ। त्यो परिवार परमेश्वरको उपस्थितिको माहौल तयार गर्ने परिवार हुन्छ।
प्रेम बग्ने परिवार हुन्छ। प्रेम बग्ने परिवारमा चाहिँ परमेश्वर सधैँ काम गर्नुहुन्छ। यसकारण परमेश्वरको वचनले भन्दछ। अनि अर्को खण्डमा जब पढ्छौँ हामी एफिसीको पुस्तकमा, यहाँ पाउँछौँ। अब यहाँ प्रेम हेर्नुहोस् त, अब प्रेम, क्षमा, सहनशीलता हामी हेर्दै थियौँ होइन, हेर्दै थियौँ। अब यहाँ अधीनता भन्ने कुरा एकदम महत्त्वपूर्ण। अधीनता भन्ने कुरा चाहिँ जब हामी आदर गर्छौँ, जब प्रेम गर्छौँ, प्रेमले हामीलाई त्यो अधीनतामा र आदरले हामीलाई त्यो अधीनतामा हामीलाई डोर्याउँछ। किनकि अधीनता चाहिँ, अधीनतामा बस्नु भनेको चाहिँ नम्रताको चिन्ह हो। नम्रताले चाहिँ हामीले जहिले पनि अधीनमा बस्न मद्दत गर्छ। अधीनमा बस्नु भनेको एकदमै यो अनुशासन भन्दा पनि ठुलो कुरा हो। अनुशासन तपाईँले कतिचोटि मानिसको अगाडि गरेको जस्तो मात्रै हुन्छ। आज्ञा पालना गर्नुपर्छ, अनुशासनमा बस्नुपर्छ भन्ने कुरा। अनि अधीनता भन्ने कुरा चाहिँ, अधीनता भन्ने एउटा नम्रताको के हो, देखिने एउटा व्यवहारमा देखिने कुरा नम्रता, अधीनता है। जब जो व्यक्ति नम्र साथ, एकदमै दीनता, नम्रता साथ उसको जीवनशैली, उसले आफूलाई त्यो नम्रतामा आफैलाई आफ्नो जीवनलाई यापन गर्छ, त्यो व्यक्ति अधीनमा बस्छ। अनि यहाँ पाउँछौँ हामीले, म पढ्छु यहाँ, पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्ना पतिको अधीनमा बस, किनकि पति पत्नीको शिर हो, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। जसरी मण्डली ख्रीष्टको अधीनमा छ, त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूको अधीनमा रहुन्। अब यो पत्नीको बारेमा छ, पत्नीको बारेमा, पत्नी अधीनतामा बस्ने कुरा, श्रीमानको अधीनमा, श्रीमानको आदर गर्ने पत्नी जहिले पनि अधीनमा बस्छ, आदर गर्छ। यसकारण श्रीमानलाई चाहिएको चाहिँ आदर हो, हैन, आदर हो। किनकि जुन श्रीमान चाहिँ श्रीमतीबाट आदर पाउँछ, त्यो श्रीमान जहाँ गए पनि सक्सेस हुन्छ, सफल हुन्छ, उसको शिर ठाडो हुन्छ, हैन। अहिलेको शब्द छ नि एसपी भन्ने, एसपी भनेको चाहिँ के हो भनेको त श्रीमती पीडित भनेको रहेछ। अनि एसपी श्रीमानहरू डराइराखेको हुन्छ, कुनै पनि कुरा गर्दा, कुनै पनि निर्णय गर्दाखेरि गरौँ कि नगरौँ, कतिचोटि त्यो निर्णय गर्न ढिलो भएको कारणले गर्दाखेरि कति कुराहरू फुत्किन्छ पनि, कति मौकाहरू फुत्किन्छ पनि। यस कारणले गर्दाखेरि श्रीमती श्रीमानको अधीनमा बस्नुपर्ने कुरा हामी पाउँछौँ। बाइबलले यो कुरा बताउँदछ। बाइबलले यो कुरा एकदमै आज्ञाको साथमा भनेको छ, श्रीमानको अधीनमा बस भनेको छ। अनि जहाँ अधीनता भन्ने कुरा छ, क्षमा भन्ने कुरा छ, सहनशीलता भन्ने कुरा छ, नम्रता भन्ने कुरा छ, त्यहाँ प्रेम बग्छ, त्यहाँ प्रेम बग्छ। जहाँ प्रेम बग्छ त्यहाँ चाहिँ परमेश्वरको उपस्थिति हुन्छ। अनि त्यो परिवार चाहिँ कस्तो परिवार हो त? ईश्वरीय परिवार, स्वस्थ परिवार, सुन्दर परिवार, आशिषित परिवार, गडली फ्यामिली भन्छ, हेल्दी फ्यामिली हुन्छ, एकदमै ब्युटिफुल फ्यामिली हुन्छ, एकदमै ब्लेसेड फ्यामिली हुन्छ। अनि त्यो परिवारमा परमेश्वरको उपस्थिति बग्छ। हालेलुया। परमेश्वरको उपस्थिति त्यहाँ हुन्छ। यस कारणले गर्दाखेरि श्रीमानको पालो, अब श्रीमानको पालो। श्रीमानलाई के भनेको छ बाइबलले? पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन्। आफ्नो शरीरलाई प्रेम गरे झैँ यहाँ पाउँछौँ, त्यसरी नै पतिहरूले पनि आफ्ना पत्नीलाई आफ्नै शरीरलाई झैँ प्रेम गर्नुपर्छ। आफ्नै पत्नीलाई प्रेम गर्नेले आफूलाई प्रेम गर्छ। जसले आफ्नो शरीरलाई घृणा गर्दैन, आफ्नो पत्नीलाई पनि घृणा गर्दैन। बाइबलले भन्छ पति पत्नी चाहिँ अब एक हो, एक हो, दुई थियो एक भयो। बाइबलले यो कुरा बताउँछ, यो एकदमै महत्त्वपूर्ण। जब श्रीमतीलाई श्रीमानले प्रेम गर्छ, त्यो श्रीमती एकदमै खुसी आनन्दित हुन्छ। प्रेम नपाएको श्रीमती कस्तो हुन्छ, होइन? साडी किनिदिएकै छ मैले 6-6 महिनामा, बासमती चामलको भात खुवाएकै छु मैले, सुनको गहना पनि लगाइदिएकै छु मैले, बेला बेलामा खसीको मासु पनि खुवाएकै छु मैले। त्यो प्रेम होइन। प्रेम भनेको चाहिँ एउटा भित्रदेखि नै, अन्तस्करणदेखि नै बग्ने प्रेम। कतिचोटि चाहिँ के भनेको छ, प्रेम नेपाली समाजमा अझै पनि त्यो खुल्न नसकेको कुराहरू होइन। प्रेम, श्रीमतीलाई गर्नुपर्ने प्रेम अनि श्रीमानलाई गर्नुपर्ने आदर, यो एकदमै महत्त्वपूर्ण छ। हाम्रो बाइबलले यो कुरा बताउँदछ कि जब हामी यो काम गर्छौँ, परमेश्वर हामीबाट बग्न थाल्नुहुन्छ, परमेश्वरको प्रेम बग्न थाल्छ, परमेश्वरको अभिषेक बग्न थाल्छ, परमेश्वरको जीवन बग्न थाल्छ, परमेश्वरको जीवन बग्न थाल्छ। यसकारण प्रेम मण्डलीमा परमेश्वरको आशिष बग्न थाल्दछ। किनकि मण्डलीमा जागृतिको सबैभन्दा पहिला भूमिका चाहिँ परिवार हो। परिवारमा सबैभन्दा पहिलो भूमिका श्रीमान, त्यसपछि श्रीमती। अब हेर्नुहोस् त, अब परिवारको शिर, परिवारको मुखिया श्रीमान भएको कारणले गर्दाखेरि श्रीमानले एकदमै महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। श्रीमानले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ अनि त्यसपछि श्रीमतीको छ। श्रीमानको आफ्नो भूमिका छ, श्रीमतीको आफ्नो भूमिका छ। जब श्रीमानले श्रीमतीलाई प्रेम गर्छ हो, अनि श्रीमती त्यो प्रेमभित्र हुर्किन्छ। हेर्नुहोस् त, अब कतिचोटि अधीनता, यस कारण जब त्यो परिवारमा जब प्रेम, एकता, अधीनता, आदर, प्रेम हुन्छ, छोराछोरीले त्यही कुरा सिकिराखेको हुन्छ। छोराछोरीमा त्यो कुरा अटोमेटिकली बग्न थाल्दछ। जब हामी पाउँछौँ कि अधीनता भन्ने कुरा चाहिँ संरक्षणभित्र होइन, संरक्षकभित्र चाहिँ हुर्कनु हो, सुरक्षित हुन्छ, एकदमै ढुक्कसँग त्यो एकदमै आड भरोसा आड पाउँदछ। जहिले पनि परिवारमा जब आशिष र प्रेम, त्यो आदर परिवारभित्र चाहिँ हुन्छ, त्यो परिवार चाहिँ एकदमै ढुक्क, एकदमै एकअर्कामा भरोसा गर्ने होइन, भरोसा गर्न सक्ने हुन्छ। नत्र कतिजना ए यसको त भरै छैन, यो फन्टुस छ, के के भन्छ होइन। यस कारणले गर्दाखेरि यो परिवारभित्र साह्रै महत्त्वपूर्ण यो वातावरण तयार गर्ने सबैभन्दा पहिला बाउको भूमिका हो। बाउ लथालिङ्ग होइन, अब पुरै अब चर्च जाउँ भन्दाखेरि तिमीहरू जाऊ न, आज म जान्न। बाउ सबै कुरामा भूमिका खेल्नुपर्ने, बाउ आर्थिक क्षेत्रमा भूमिका खेल्नु पर्यो। त्यहाँ पालन पोषणदेखि लिएर त्यहाँ अब एउटा मौखिक भनौँ न सहानुभूति, एउटा ओठे सहानुभूति मात्र होइन, होइन, अझ एउटा व्यवहारिक प्रेम, व्यवहारिक स्वास्थ्य सबै कुराहरू चाहिन्छ, केयर गर्ने सबै कुराहरू श्रीमानको एकदमै ठुलो भूमिका छ। अनि श्रीमतीले अब के गर्ने, त्यहाँ फेरि भित्री व्यवहार मिलाउने, घरभित्रको व्यवहार मिलाउने, यी सबै कुरा। यसकारण श्रीमान श्रीमतीको आड हो। त्यो आडभित्र श्रीमती हुर्किन्छ, आनन्दित हुन्छ, सुरक्षित हुन्छ अनि प्रेम बग्न थाल्दछ। यस कारणले गर्दाखेरि यो परमेश्वरको वचनले यही भन्दछ कि परमेश्वरले ईश्वरीय परिवार खोज्दै हुनुहुन्छ, स्वस्थ परिवार खोज्दै हुनुहुन्छ, सुन्दर परिवार खोज्दै हुनुहुन्छ अनि आशिषित परिवार खोज्दै हुनुहुन्छ। त्यसको लागि सबैभन्दा पहिला हामी पाउँछौँ कि हामी के गर्नुपर्छ, श्रीमानले गर्नुपर्ने पहिलो, श्रीमानले गर्नुपर्ने पहिलो परमेश्वरलाई प्रेम गर्ने श्रीमान, परमेश्वरलाई प्रेम गर्ने श्रीमान, परमेश्वरलाई प्रेम गर्नेले आफ्नो श्रीमतीलाई प्रेम गर्छ जसरी आफूलाई प्रेम गर्छ। त्यसपछि आफ्नो परिवारलाई हेरचाह गर्ने, केयर गर्ने, पालन पोषण गर्ने, वास्ता गर्ने, संरक्षण गर्ने। त्यसपछि श्रीमतीको जिम्मेवारी छ अधीनमा बस्ने, आदर गर्ने श्रीमानको, छोराछोरीलाई परमेश्वरको बाटोमा, परमेश्वरको अनुशासनमा, वचनको अनुशासनमा हुर्काउने यी जिम्मेवारी। जब यो गर्छौँ, परिवार एकदमै स्वस्थ परिवार, परमेश्वरको उपस्थितिको परिवार, स्वस्थ परिवार, सुन्दर परिवार, आशिषित परिवार अनि पाउँछौँ। परमेश्वरले पाउनुहुन्छ ईश्वरीय परिवार। त्यो ईश्वरीय परिवारमा परमेश्वर जहिले पनि के गर्नुहुन्छ? उहाँ काम गर्नुहुन्छ। हालेलुया, परमेश्वरलाई महिमा होस्। यसकारण सबभन्दा पहिला के पाउँछौँ? प्रेम गर्ने, श्रीमानले श्रीमतीले आदर गर्ने, अधीनमा बस्ने। अनि यसको लागि अब कतिचोटि परिवारमा विभिन्न किसिमको समस्याहरू आउँछ, उतार चढावहरू आउँदछ। त्यस बेला के गर्ने? प्रेममा सहेर सारा दिन त नम्रता साथ एकअर्कालाई के गर्ने? सहिदिने, सहिदिने। जब यो गर्छौँ, परमेश्वर पवित्र आत्माले परिवारमा काम गर्नुहुन्छ अनि परिवारबाट मण्डलीमा बग्न थाल्दछ, मण्डलीबाट समाजमा, राष्ट्रमा यसरी परमेश्वरले काम गर्नुहुन्छ। यस कारणले गर्दाखेरि अहिलेको समयमा बढ्दो मात्रामा के भइराखेको छ? डिभोर्सका केसहरू भइराखेको छ। परमेश्वरले भन्नुहुन्छ, विवाह विच्छेदलाई म घृणा गर्दछु, सम्बन्ध विच्छेद अथवा डिभोर्सलाई म घृणा गर्छु भनेर परमेश्वरको वचनले भन्दछ। परमेश्वर घृणा गर्नुहुन्छ। यसकारण हामी ईश्वरीय परिवार, स्वस्थ परिवार, सुन्दर परिवार, आशिषित परिवार बनाऊ, एकअर्कालाई प्रेम गरौँ परिवारभित्र र श्रीमतीले आदर गरौँ, अधीनमा बसौँ र परमेश्वरले परिवारमाथि निगाह कृपा गर्नुहुन्छ अनि आफ्नो उपस्थिति दिनुहुन्छ। परमेश्वरले सबैलाई आशिष दिउन्। हालेलुया। परमेश्वरलाई महिमा होस्, परमेश्वरलाई महिमा होस्।